नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, कर्णालीमा छौँ हामी, कालिकोटमा छौँ, राजकोटमा छौँ। यो चिसोमा एउटा न्यानो खबर दिनका लागि आज हामी यहीँबाट कार्यक्रम सञ्चालन गरिरहेका छौँ कि आजबाट औपचारिक रूपमा राजकोट कम्युनिटी हस्पिटलको शिलान्यास भएको छ। अबको २७२ दिनमा निर्माण सम्पन्न हुने गरी, औँला भाँचेर दिन गनेर निर्माण सम्पन्न हुने गरी गरिएको सम्झौता र एक दिन मात्र ढिला भयो भने प्रतिदिन 27,000 जरिवाना निर्माण गर्ने ठेक्का लिएको कम्पनीले तिर्नुपर्ने गरीको सम्झौता गरी शिलान्यास भएको राजकोट सामुदायिक अस्पतालमा आशा न्यौपाने जस्ता बिरामी साना बालिकाले उद्घाटन अथवा यसको शिलान्यास गर्नुभयो, जसले स्वास्थ्य उपचार राजकोटमा पाएको भए उनको अवस्था त्यस्तो हुने थिएन। एउटा आशा निराशामा परिणत त भयो, तर अरू थुप्रै आशाहरूलाई त्यो आशाको दियो निभ्न नदिनका लागि आजबाट दिनगन्ती सुरु गर्न हामी कालिकोट राजकोटबाट बोलिरहेका छौँ, यो प्रतिबद्धता व्यक्त गर्दै। दर्शक महानुभावहरू, धेरै कुरा भन्न त मिल्दैन, तर केही कुरा छोड्न पनि मिल्दैन, त्यसैले केही कुरा भन्ने अनुमति चाहन्छु। विशेष गरेर यहाँका यस प्रदेशका मुख्यमन्त्री लगायत मन्त्रीज्यूहरूलाई, तपाईलाई त यहाँका जनताहरूले कहिले भेट्न पाउँछन् अथवा पाउँदैनन् अचेल थाहा छैन, तर अचेल कालिकोट आवत जावत गरिरहँदा हामीलाई चाहिँ यहाँका जनताले गुनासो गरेका छन् कि हाम्रो बाटोघाटोमा देखिने, चुला चौकामा देखिने, वरिपरि देखिने मन्त्री मुख्यमन्त्रीहरू आजभोलि आकाशतिर हेर्दाखेरि हेलिकप्टरमा मात्र भेटिन्छन् भनेर हामीलाई गुनासो गरेका छन्। यो कुरा सत्य हो होइन हामी भन्न सक्दैनौँ, त्यो मनन तपाईँहरूले गर्नुहोला। तपाईँहरू हेलिकप्टरमा उडिरहँदा यदि यहाँका मानिसको सपना पनि उड्यो भने त्यो असाध्यै नराम्रो समाचार हुन्छ। तर यहाँका सपनालाई सँगै बोकेर अलि छिटो यात्रा गर्न हेलिकप्टर प्रयोग गर्नु भएको हो भने भन्नु केही छैन, तर धेरै प्राय आकाशमै हुनुहुन्छ, जमिनमा भेट्दैनौँ भनेर हामीलाई गुनासो गरेको र तपाईँहरूलाई गुनासो गर्न नपाएको, नभ्याएको अथवा कोही वरपरकाले नदिएका कारणले सायद हाम्रो माध्यमबाट तपाईँसम्म पुग्छ कि भन्ने आशा हुँदो हो कालिकोट राजकोटवासीहरूको, र हामीले यति भन्ने आँट गऱ्यौँ या धृष्टता गऱ्यौँ। कसरी लिने यो यहाँहरूलाई छोड्न चाहन्छौँ, किनभने यहीँ आएर विशेष गरेर मुख्यमन्त्रीज्यूको निर्वाचन क्षेत्रमा आएर अस्पतालको शिलान्यास गरेको दिन तपाईलाई बिझाउने शब्द बोल्न त मलाई के मन थियो र, तर केही शब्दहरू नभनिरहँदा कतै तपाईले हेर्न छुटेका ठाउँहरू छुटिरहन्छन् कि भन्ने पीर परेर मात्रै यति कुरा भन्ने दुस्साहस गरेको छु। आशा गर्दछु यो भनाइले यो अस्पताल निर्माणमा बाधा उत्पन्न गर्ने छैन। र कता कता सुनिन्छ कि यो अस्पताल निर्माणमा लागेका अभियन्ताहरूले यो अस्पताल समयमा निर्माण सम्पन्न गर्यो भने लोकप्रियता हासिल गर्नेछन् भन्ने डरले पनि केही राजनीतिक गन्ध र चलखेल पनि भएको यदाकदा सुन्न आएको छ। र म यी सबै महानुभावहरूलाई एकमुष्ट यही भन्न चाहन्छु, यदि यो अस्पताल सम्पन्न गर्नका लागि, यस अस्पताल बनाउन लागि परेका अभियन्ताहरूले असल काम गरेर नाम कमाउने भएर यिनको लोकप्रियता बढ्ने भयो भन्ने पीर परेको छ भने त्यो पीर मेटाउने उपाय पनि आजको कार्यक्रममा तपाईँलाई दिन चाहन्छु। कृपया त्यो अस्पताललाई अझै ठुलो अस्पताल बनाएर यी अभियन्ताहरूलाई जितिदिनुहोला अथवा बाटो बनाइदिएर जितिदिनुहोला। अनि त्यो पुल जो वर्षौँदेखि अड्केर बसेको छ, राजनीतिको मुद्दा बनेको छ, त्यो पुल सधैँ चुनाव आउँदाखेरि अग्रपङ्क्तिमा आउँछ, सबैको ओठ ओठमा झुन्डिन्छ। त्यो पुल ओठमा झुन्डिएर होइन, सडकमा बनेर सम्पन्न गरिदिनु होला। त्यसले तपाईँको लोकप्रियतालाई दिन 2 गुणा रात 4 गुणा बढाओस् भन्ने शुभकामना अभिव्यक्त गर्न चाहन्छु। र आज अस्पताल सुसम्पन्न गरेको यो दिनमा जहाँ वरपरका 1 लाख मानिसले लाभ लिन गइरहेका छन्, त्यसका लागि सहभागी रहनुभएका देश विदेशका सम्पूर्ण सहयोगदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रममा धेरैको भनाइ छ कि मागेर पनि समाजसेवा हुन्छ र, तर समाजसेवाको आवश्यकता भएका बेलामा यदि मागेरै पनि, अझ भनौँ कचौरै थापेर पनि कर्णाली राजकोट जस्तो ठाउँमा अस्पताल बन्न सक्छ र डोकोमा सुत्केरी आमाहरू अस्पताल पुग्नु अघि बाटोमा नै लासमा परिणत हुनबाट जोगिन सक्छ भने मागेर अस्पताल बनाउँदा खासै फरक पर्दैन। तर यो मागेर बनाइएको अस्पताल होइन, धेरै सहयोगी मनहरूबाट रकम सङ्कलन गरेर निर्माण गर्न अभियान सुरु गरिएको अस्पताल हो। यसका लागि सबैले सहयोग गर्नुभएको छ। सहयोग गर्न सक्नेले नसक्नेले सद्भाव राख्नु भएको छ। सरोबरी बराबरी सबैलाई धन्यवाद दिँदै आउनुहोस्, कर्णाली, कालिकोट, राजकोटबाट सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा केवल अस्पतालका बारेमा मात्रै रिपोर्टहरू प्रस्तुत गर्ने र भन्ने अनुमति दिनुहोला। हामी क्षमा चाहन्छौँ, धेरै आवाजहरूलाई प्रस्तुत गर्नु थियो, तर यहाँ भएका मानिसहरू धेरै छन् जसको आवाज पुग्नु जरुरी थियो। यहाँ धेरै मानिसहरू स्वास्थ्य सेवाको आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित छन्। त्यसकारणले सगौरव आजको कार्यक्रम राजकोट निवासी दाजुभाइ दिदीबहिनीहरू, कालिकोट निवासी दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण कर्णालीमा समर्पित गर्न चाहन्छौँ। आजको कार्यक्रम कर्णालीलाई समर्पित गर्न चाहन्छौँ, यहाँका जनतालाई समर्पित गर्न चाहन्छौँ। र दर्शक महानुभावहरू, अब म अन्य विभिन्न रिपोर्टहरू प्रस्तुत गर्ने क्रममा छौँ। आजको कार्यक्रममा हामी राजकोट सामुदायिक अस्पताल कहिलेबाट यसको अवधारणा सुरु भयो, यो कहिले बन्दैछ, कसरी बन्दैछ, को को संलग्न छन्, कति लागत लाग्दछ, कहिले सम्पन्न हुन्छ जस्ता विषयमा रिपोर्टहरू प्रस्तुत गर्छौँ। आज केही हामीलाई साथ दिने, हाम्रो आवाजलाई अझ बुलन्द बनाउन लागि पर्नुभएका अभियन्ताहरूलाई सम्झन चाहन्छौँ, सहयोगी मनाहरूलाई सम्झन चाहन्छौँ र आजको कार्यक्रममा सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै गर्दा अर्को एकजना यस्ता व्यक्तिलाई विशेष धन्यवाद दिन गइरहेका छौँ जो नेपाली होइनन्, यहाँको दुःख सुखसँग तिनको धेरै टाढासम्म मिल मिल दूरसम्म पनि कुनै लेनादेना छैन। तर ती मेरा मित्र जब काठमाडौँ आएका थिए र यिनलाई मैले काठमाडौँमा मात्र नराखी राजकोट, कालिकोटको राजकोट लिएर गएँ र अस्पतालको बारेमा हाम्रो टिमले ब्रिफ गर्यो। त्यसपछि ती असल हृदय भएका मानिस जो हङकङका एक कलाकार हुन्, तिनले 2 करोड रुपियाँ सहयोग गरेका छन्। तिनका बारेमा पनि आजको कार्यक्रममा बोलिन भने साँच्चै नै पाप लाग्छ। र अन्य धेरै जसले यस अस्पतालका लागि सहयोग गर्नुभएको छ, उहाँहरूको सम्मानमा फेरि काहीँ कतै कमी लागेको अथवा कमी गरेको अर्थ लाग्ने छैन भन्ने मैले विश्वास लिएको छु। तर एउटा व्यक्ति जो नेपाली होइन, नेपालीका सुख दुःखसँग उसलाई खासै लिनु दिनु छैन, तर पनि आफूले देखेपछि आफूले सक्ने आफ्नो क्षमता भएका कारणले यो कालिकोटका लागि, राजकोटका लागि म केही गर्छु भनेर 2 करोड जस्तो त्यति ठुलो रकम सहयोग गर्ने ती मित्रलाई आज सलाम गर्दै सम्झन चाहन्छु। र सबभन्दा पहिला एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु दर्शक महानुभावहरू। यस रिपोर्टभित्र हामी तपाईँलाई राजकोट सामुदायिक अस्पताल, राजकोट कम्युनिटी हस्पिटलको बारेमा अधिकतमभन्दा अधिकतम जानकारी दिने कोसिस गर्नेछौँ। कस्तो बनिरहेको छ, कति लागतमा बनिरहेको छ, यसका यावत पक्षहरू हामी सबभन्दा पहिला देखाउँछौँ। यो रिपोर्ट हेर्नुहोला र त्यसपछि अन्य रिपोर्ट र अन्य केही साथीहरूसँग कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्।
कर्णाली प्रदेशको दुर्गम कालिकोटमा न्यूज 24 टेलिभिजनबाट प्रसारण हुने सीधा कुरा जनतासँगका सञ्चालक रवि लामिछानेको अग्रसरतामा निर्माण हुन लागेको राजकोट सामुदायिक अस्पतालको सुविधा सम्पन्न भवन शनिबार शिलान्यास भएको छ। अस्पतालको शिलान्यास फरक ढङ्गबाट भएको छ। दाँतमा भएको सामान्य संक्रमणको समेत समयमै उपचार नपाउँदा त्यही रोगको कारण अहिले शारीरिक तथा मानसिक रूपमा समेत अपाङ्गता भएकी 8 वर्षीय बालिका आशा नेउपानेले अस्पतालको भवन शिलान्यास गरेकी हुन्। दाँतमा भएको सामान्य संक्रमणको समयमा उपचार नपाउँदा अहिले यो अवस्थामा रहेकी आशाले अस्पतालको भवन शिलान्याससँगै कालिकोटका धेरै स्थानीयलाई नयाँ आशा देखाएकी छिन्। आशासँगै उनको परिवारको पनि आशा यही छ कि अब कालिकोटमा जन्मिने कोहीको पनि उपचार अभावकै कारण आशाले जस्तै दुःख भोग्नु नपरोस्।
अस्पताल बनिसकेपछि अर्को अवस्था यस्तो कसकै नहोस्। मेरो छोरीको जे भए पनि भयो, अब अर्को कस्तो कहिल्यै नहोस् यस्तो हस्पिटल बनिसकेपछि।
शनिबार सयौं स्थानीयका बीच पत्रकार रवि लामिछाने, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार विश्वराज काफ्ले, सामाजिक अभियन्ता रमेश परसाई, अस्पताल निर्माणमा जोडिएका धेरै अभियन्ताले सँगै अस्पताललाई समयमा नै निर्माण सम्पन्न गर्ने प्रतिबद्धता गरेका छन्।
अस्पताललाई विभिन्न किसिमले बाधा हुने, कुनै पनि किसिमले बाधा हुने क्रियाकलाप नगरिदिनु हुनको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। किनभने यहाँका जनताले धेरै कुरा बुझ्दैनन्। राजनीतिका धेरै ठुला ठुला गफहरू सुन्दा सुन्दा वाक्क भएका ती कानहरूले पाकिसकेका छन् र पाकेको त्यो कानलाई पनि उपचार चाहिन्छ, त्यसका लागि पनि अस्पताल चाहिन्छ। त्यसकारणले अब व्यक्त हुने राजनीतिक भाषणहरू सुन्नका लागि पनि यहाँका धेरै कानहरूलाई उपचार चाहिन्छ, त्यसका लागि पनि अस्पतालको जरुरत छ।
यदि हामी हाम्रा आमा दिदीबहिनीहरू डोकोमा बोकेर घन्टौँको बाटो अस्पताल पुर्याउँदा पुर्याउँदै अकालमा मरेका समाचारहरू सुनेर पनि एकछिन खुइया काटेर बिर्सिदिन्छौँ र आफ्नै सुरमा लाग्छौँ भने हामीलाई नेपालको राष्ट्रिय गान गाउने कुनै अधिकार छैन। हामीलाई आफूलाई नेपाली भन्ने कुनै अधिकार छैन। रवि दाइले यो अभियान चलाइरहँदाखेरि केहीले प्रश्न पनि उठाए, मागेर समाज सेवा गर्नु कुन ठुलो कुरा हो र? ए हामी टाटा बिरला अम्बानीका वंशज हौँ र? भइदिएको भए यो अस्पताल आफै बन्ने थियो, सहयोगको आह्वान गर्नुपर्ने थिएन। र मागेरै देशका लागि सहयोग मागेर भ्रष्टाचार गर्नेहरूको विषयमा प्रश्न नउठाउनेले मागेर समाज सेवा गरेको विषयमा प्रश्न उठाउने।
सामान्य रोगको उपचार गर्न समेत घन्टौं यात्रा गरेर सुर्खेत वा नेपालगञ्ज झर्नुपर्ने बाध्यतामा रहेका कालिकोट र त्यस क्षेत्रका 1 लाख भन्दा धेरै स्थानीयको स्वास्थ्यलाई मध्यनजर गर्दै रवि लामिछाने फाउन्डेसनले सर्वसाधारणबाट सहयोग सङ्कलन गरी 15 शय्याको सुविधा सम्पन्न डिजिटल अस्पताल निर्माण सुरु गरेको हो। अस्पताल निर्माणका लागि ड्रागन शर्मिला जेबीसँग 6 करोड 22 लाखमा 272 दिनभित्र निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएर आजबाट काम सुरु भएको छ। अस्पतालको डिपिआर तयार भइसकेको छ। नेपाल सरकारको मापदण्ड अन्तर्गत सी तहको ल्याब, जिल्ला अस्पतालमा हुने बराबरीका शल्यक्रिया, प्रसुति सेवा, भिडियो एक्सरे, इसिजी लगायत एपेन्डिसाइटको शल्यक्रिया समेत राजकोटमै गर्न सक्ने गरी अस्पतालको डिजाइन भएको छ। अस्पतालमा आकस्मिक उपचार, 15 शय्यामा बिरामी भर्ना गरेरै उपचार गर्न सक्ने गरी एकजना विशेषज्ञ सहित 3जना चिकित्सकको टोलीले राजकोट सामुदायिक अस्पतालबाट सेवा दिनेछन्। राजकोट नगरपालिका अन्तर्गत रहेको गौदीकोटको पहाडमा 3 तह बनाई अस्पताल निर्माण हुँदैछ। अहिले 3 तहमा जग्गा समाउने काम सकिएको छ। बन्दै गरेको अस्पताल यस्तो देखिनेछ। विकट ठाउँमा भए पनि अस्पतालको मेडिकल सहित प्रशासनिक सम्पूर्ण सेवा डिजिटल प्रविधि मार्फत हुनेछ। गत चैतदेखि राजकोट सामुदायिक अस्पतालले सेवा सुरु गरेको छ। भाडामा लिएको सामान्य भवनबाट एकजना चिकित्सक सहितको टोलीले यो अवधिमा 2500 स्थानीयलाई प्रत्यक्ष सेवा दिएको जनाएको छ। सामान्य अवस्थामा समेत स्थानीयको स्वास्थ्य केन्द्र बनेको राजकोट सामुदायिक अस्पतालले अब आफ्नै भवन बनाउन लागेकोमा स्थानीय निकै हर्षित देखिन्थे। उनीहरू सबैको आशा गाउँमै आधारभूत सुविधा सम्पन्न अस्पताल बनेपछि सामान्य रोगकै कारण अकालमा ज्यान गुमाउनु नपर्ला भन्ने नै छ।
अहिले तत्काल बेसिक लेभलको हामीले उपचार गरिरहेछौँ भने अझै हामीले एडभान्स लेभलको यहाँ इन्फ्रास्ट्रक्चर र इक्विपमेन्टहरू आयो भने बन्छ र केही कालिकोटका गाउँपालिकाहरू र बाजुराका गाउँपालिकाहरू पनि यहाँ सेवा सुविधाको लागि उपचार गर्न यहाँ आउँछन्।
जस्तो अहिले त त्यहीँबाट सामुदायिक भवनमै भाडामा लिएर पनि एमबिबिएस डक्टरको नेतृत्वमा त्यहाँ 10 जनाको टिमले काम गर्दैछ होइन, त्यसले सेवा दिएछ होला नि त।
हजुर, दिइरहेछ।
यहाँ अस्पताल आएपछि हामीले सुख सुविधा हामी पाउँछौँ र यहाँको सुविधा हामी लिन सक्छौँ अनि यो जनताले पनि सुविधा लिन सक्छन्।
कतिपय मान्छेहरू हस्पिटल नभएर, यातायातको साधन नभएर अकालमा धेरै मान्छेहरू मरिरहेको थिए। त्यो भएर यो हस्पिटल भएको एकदमै राम्रो, एकदमै खुसी छौँ हामीहरू।
निम्न आय भएका मान्छेहरूको लागि यो एकदमै उनीहरूको लागि चाहिँ पल्तिर गएर राम्रो औषधि उपचार गर्न नपाएर तडपिरहने मान्छेहरूको लागि एउटा मलमपट्टिकै काम गर्छ।
डोकामा बोकेर अनि सुर्खेतसम्म लिनु पर्थ्यो, सुर्खेतबाट अनि गाडीमा तलतिर उपचार गर्न जाने हो। अहिले अब यहाँ हस्पिटल आइसकेपछि यहाँका जनताको लागि धेरै सुविधा भएको छ। बाटो नहुनुभन्दा अगाडि त यहाँका मानिसहरूले मर्नु बाहेक अर्को विकल्प थिएन।
साधारण रोगको लागि पनि खेत बेचेर जानु पर्थ्यो भने अहिले साधारण उपचार यहाँ हुन नसकेको अन्त पठाइन्छ, नत्र भिडियो एक्सरे यताउति साधारण उपचारहरू यहाँ भइराखेको छ।
सेवा लिइरहेछौँ अनि त्यो राम्रो अवसरको रूपमा पनि हामीले त्यसलाई चाहिँ धारणा गरिरहेछौँ होइन। कमसेकम भलै निदानै हुन नसके पनि एमबिबिएस डक्टरबाट शारीरिक चेक जाँच भएर एउटा मलाई के किसिमको बिमार छ त, मैले यो बिमारीलाई कसरी निदान गर्न सक्छु त भन्ने सम्बन्धको सूचना प्राप्त गर्न सक्छ। यहाँको चाहिँ मान्छे धेरै राम्रो भएको छ।
अस्पताल निर्माण भएमा उपचार मात्र नभई स्थानीयलाई रोजगारी, सडक सञ्जाल विस्तार तथा पर्यटकीय क्षेत्रका रूपमा समेत विकास हुने स्थानीयको अपेक्षा छ।
वास्तवमा हस्पिटल सुरुवात गर्दाखेरि मैले सहज ढङ्गले लिएको थिएँ, तर अहिले यो परिस्थिति योसम्म आइपुग्दा मलाई लागेको छ यो धेरै चुनौतीहरू बीचमा धेरै चुनौतीहरू मल्नुपर्ने स्थिति रहेछ राजकोट के अरे यो हस्पिटल बनाउनको लागि। वास्तवमा हामी मुकुल ढकालको साथ नभएको भए, सायद रवि सरको यसमा भनेको उपस्थिति नभएको भए वास्तवमा यो हस्पिटल भन्ने चिज एउटा समुद्रमा हाम फाले जस्तो स्थिति बन्दो रहेछ।
दर्शक महानुभावहरू, यस रिपोर्टले धेरै कुरा बतायो होला, तर यस रिपोर्टले केही छुटाएको रहेछ भने सम्पन्न भइसकेको, हामीले दिन गनेर सुरु भएको सम्पन्न भइसकेको अस्पतालले बताउनेछ। हामी त्यतिन्जेलसम्मका लागि धैर्य गर्न अनुरोध गर्न चाहन्छौँ। र दर्शक महानुभावहरू, यसका लागि धेरै साथीहरू जोडिनु भएको छ। सत्कर्मबाट कमाएका केही मित्रहरू मध्येका एक अत्यन्त प्रिय मित्र अनि धेरै दर्शकहरूले अत्यन्त धेरै रुचाइनुभएका मित्र धरानका रमेश प्रसाईजी पनि यसको शिलान्यासको अवसरमा हामीसँगै जोडिनुभयो र सँगै कालिकोट राजकोट आइपुग्नु भएको छ। र यतिखेर यस कार्यक्रममा म सगौरव रमेश प्रसाईजीलाई नमस्कार र स्वागत गर्न चाहन्छु। सिधा कुरा जनतासँग कार्यक्रममा रमेशजी तपाईँलाई स्वागत गर्न चाहन्छु म।
धेरै धेरै धन्यवाद दाई। एउटा कार्यक्रमको एउटा नियमित दर्शक म यसरी आज तपाईँको समीपमा उपस्थित हुन पाउँदा असाध्यै गौरव लागेको छ।
तपाईँले दिनुभएका अभिव्यक्तिहरूले हामी कम गौरवान्वित भएका छैनौँ। तपाईँले साँच्चै नै राष्ट्रियताका सवालमा होस् अथवा ठुला ठुला मुद्दाहरूमा होस्, जनसरोकारका मुद्दाहरूमा होस्, सबैलाई तपाईँले सचेत गराउनु भएको छ, गौरवान्वित बनाउनु भएको छ। खैर, आज राजकोट सामुदायिक राजकोट कम्युनिटी हस्पिटलको बारेमा कुराकानी गरौँ। तपाईँलाई के चिजले छोयो अथवा के चिज महसुस भयो र तपाईँले यसका लागि तपाईँले आर्थिक सहयोग पनि गर्नुभएको छ। आफूले जितेको 3 लाखबाट 1 लाख हामीलाई तपाईँले हस्तान्तरण पनि गर्नुभएको छ, आर्थिक सहयोग पनि गर्नुभएको छ। के कुरा तपाईँलाई महत्त्वपूर्ण लाग्यो एकपटक बताइदिनुहोस् न।
यस्तो छ दाइ, तपाईँ अलिकता गरिब हुनुभयो अथवा तपाईँले कमाउन सक्नु भएन भने तपाईँलाई के लाग्छ भने मेरो वरिपरिका अरूले कमाउन्, प्रगति गरून् भन्ने लाग्छ। यो अस्पताल भन्ने बित्तिकै मैले के सम्झेँ भने यो अस्पतालबाट धेरै धेरै कर्णालीवासीहरू लाभान्वित हुनेछन्, यहाँका बालबालिकाहरू लाभान्वित हुनेछन्। यही कर्णालीका मेरा केही यस्ता मित्रहरू छन् जसले केवल झाडा पखाला लागेको कारणले आफ्नो आँखा गुमाएका छन्। पूर्वी पहाडका त्यस्ता साथीहरू छन् जसले सामान्य ज्वरो आएको कारणले आँखा गुमाएका छन्। त्यसकारण मैले यो अस्पताल बनिरहँदा डाक्टर मुकुल ढकाललाई र तपाईँलाई पनि के भनेको थिएँ भने यो आँखाको उपचारको चाहिँ राम्रो व्यवस्था मिलाइदिनु होला है दाइ, ताकि कर्णालीका बालबालिकाहरूले यहाँ जन्मने प्रत्येक बालबालिकाले आफ्नी आमाको अनुहार हेर्न सकुन्, बगेको कर्णाली हेरेर आनन्द लिन सकुन्।
कति महत्त्वपूर्ण कुरा तपाईँले बताइरहनु भयो। रमेशजी, एउटा कुरा कहिलेकाहीँ अप्ठ्यारो लाग्दो रहेछ। यस अगाडि हामीले मुसहर बस्ती निर्माणमा सहयोग गऱ्यौँ अनि यो सँगसँगै विगत केही समयदेखि धेरै अभियन्ता साथीहरू नेपाल र नेपालीलाई सहयोग गरिरहनु भएको छ, सहयोग सङ्कलन गरेर सहयोग गरिरहनु भएको छ। तर एउटा विचार अभिव्यक्त गर्ने मानिसहरूको पनि ठुलो जमात छ जसलाई म गलत भन्न सक्दिनँ, त्यो आँट र साहस मसँग छैन, त्यो विचार हो कि यो मागेर पनि समाजसेवा हुन्छ र अरूले दिएर गर्ने समाजसेवा पनि समाजसेवा हुन्छ र भन्ने सुन्नुपर्छ। कता कता त्यसले मन अलिकति दुखाउँछ मलाई र त्यो कुरा तपाईँसँग मैले साट्न चाहेँ। तपाईँ यसमा मलाई निर्धक्क पारिदिनुहोस् न। तपाईँको अभिव्यक्ति मैले सुने र आम दर्शकहरू जो हेरिरहनु भएको छ, मैले तपाईँलाई यो भावनाका लागि, यो भावना कसैले अभिव्यक्त गरिरहँदा अलिकति मन दुख्ने भएका हुनाले तपाईँ के सोच्नुहुन्छ यस विषयमा?
पहिलो कुरा त यो मागेको हुँदै होइन दाइ, सङ्कलन गरेको हो। स्वतः स्वेच्छाले घरवास र प्रवासमा रहनुभएका नेपालीहरूले गर्नुभएको आर्थिक सहयोग हो यो। र यदि यसरी समाजसेवा हुन्छ, मागेर यसरी निर्माण हुन्छ, अस्पतालहरू बन्छन्, विद्यालय बन्छन् भने सबैले मागेर समाजसेवा गरे हुन्छ। हामी कुनै टाटा बिरला अथवा अम्बानीका वंशज होइनौँ, हामीले विरासतमा कुनै अरबौँ खरबौँको सम्पत्ति पाएका छैनौँ, तर हामीले विरासतमा एउटा सभ्यता, एउटा संस्कार चाहिँ हाम्रा पुर्खाले हामीलाई छोडेका छन्। विपदमा परेकोलाई, आफूभन्दा अलिकति वञ्चित मान्छेलाई सहयोग गर, यो संस्कार हामीले पाएका छौँ र यही संस्कारले यो अस्पताल बनाउन प्रेरित गरेको हो। र यदि हामीसँग अरबौँको सम्पत्ति भइदिएको भए, यदि रवि लामिछाने अथवा रमेश प्रसाई कुनै अरबपति भइदिएको भए यो अस्पताल बनाउन सहयोगका लागि आह्वान नै गर्नुपर्ने थिएन। तर दुःखको कुरा हो, यो देशमा कति करोडपति औद्योगिक घरानाहरू छन्, उद्यमीहरू, करोडौँ कमाउने उद्यमीहरू पनि छन्, तर त्यस्ता घरानाहरूको खासै दिलचस्पी, खासै त्यस्ता घरानाहरूको इन्ट्रेस्ट मैले पाएको छैन यस्ता कार्यहरूमा। दुःख लाग्छ दाइ। जबकि 18 घन्टा मरुभूमिमा काम गर्ने दाजुभाइले सहयोग गरिरहँदा त्यस्ता घरानाहरू अलिकति लज्जित हुनुपर्ने होइन र?
आशा गरौँ तपाईँका अभिव्यक्तिहरूले धेरै प्रभाव पारेका छन्। अहिले तपाईँले अभिव्यक्त गर्नुभएका तपाईँका भावनाहरूले पनि धेरै प्रभाव पार्नेछन् अनि यो कार्यक्रम जसलाई धेरै दर्शकहरूले माया गरेर हेर्नुहुनेछ, यहाँबाट तपाईँले बोल्नुभएका यी विषयहरू पक्कै पनि प्रभावकारी हुनेछन् भन्ने म विश्वास लिन चाहन्छु। र यो कुराकानीलाई अन्त्य गर्दै रमेशजी, तपाईँले कस्तो पाउनुभयो तपाईँको दृष्टिकोणले? हामीले त हेऱ्यौँ, हेर्न सक्यौँ, तपाईँले मनका आँखाले हेर्नुपर्ने अवस्थामा हुनुहुन्छ तपाईँ। तपाईँका दृष्टिकोणमा अब अथवा तपाईँको भित्री चक्षुले कर्णाली कस्तो पायो, कालिकोट कस्तो पायो, राजकोट कस्तो पायो, अलिकति बताइदिनुहोस् न छोटकरीमा।
यो देशमा धेरै समस्याहरू जानी जानी कायम राखिएको छ, जस्तो कि सुकुम्बासी समस्या भनौँ, चाहे केही हदसम्म धेरै हदसम्म गरिबीको समस्या भनौँ, यो जानी जानी कायम राखिएको छ। यहाँ हामी आउँदा आउँदै एउटा झोलुङ्गे पुल छ नि त, वारी पनि सडक छ, पारी पनि सडक छ, जितेगढीमा वारी पनि सडक छ, पारी पनि सडक छ, बिचमा भएको झोलुङ्गे पुलले गर्दा त्यहाँ आउने ट्रकहरूको सामान फेरि गुडाएर ल्याउनुपर्छ, बोकेर ल्याउनुपर्छ।
जितेगढीमा
यो जानी जानी कायम राखिएको समस्या होइन र। यो किन कायम राखियो भने राजनीतिक एजेन्डा चलाउनु छ, त्यही पुलको नारा लगाउनु छ फेरि अर्को चुनावमा, तिनै सडकहरूको नारा लगाउनु छ, तिनै सुकुम्बासीको नारा लगाउनु छ। आफ्नो राजनीतिक भविष्य बचाउनका लागि यहाँ समस्याहरू जानी जानी कायम राखिएको छ। यो असाध्यै धेरै दुःखद कुरा हो र कर्णाली आफैमा स्रोत साधनले सम्पन्न हुँदाहुँदै पनि कर्णालीको नाम भजाएर यहाँका शहीदहरूको सबभन्दा बढी रगत कर्णालीको बगेको छ क्रान्तिताका, तर यहाँका शहीदहरूका सपनाहरूलाई पचाएर चाहिँ यहाँ कर्णालीलाई यस्तो अवस्थामा राखियो, यो दुःखद कुरा हो।
रमेशजी, यी विभिन्न विचारहरू, विभिन्न प्रश्नहरूमा तपाईँले जिज्ञासाहरूमा अभिव्यक्त गर्नुभयो, ती सबै अत्यन्त मूल्यवान छन्। म ती सबै तपाईँका विचारको उच्च सम्मान पनि गर्न चाहन्छु र सामाजिक सञ्जाल मार्फत तपाईँले जुन जागरुकता देखाउनु भएको छ, हरेक सत्कर्ममा साथ दिएर र गलत कुराको चर्को आवाजमा, बुलन्द आवाजमा विरोध गरेर जुन गुण मातृभूमिलाई तपाईँले लगाउनु भएको छ, यो मौका पारेर यी सबै कुराका लागि तपाईँलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु।
म सिधा कुरा कार्यक्रमलाई, सिधा कुरा कार्यक्रमको सम्पूर्ण टिमलाई म हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु दाइ। वास्तवमा पत्रकारले अस्पताल बनाउने हो र यो त सरकारको काम हो, पत्रकारले बस्ती बनाउने हो र भन्ने धेरै छन् यहाँ, तर राज्यलाई यो कार्यक्रमले धेरै ठुलो सहयोग गरेको छ। हप्तै पछि भ्रष्टाचारीहरू समातेर, हप्तै पछि कसै न कसैको जीवन परिवर्तन गराएर र खास गरी राजकोट अस्पताल जस्ता संरचनाहरू बनाएर राज्यलाई ठुलो सहयोग गरेको छ यो कार्यक्रमले, समृद्ध नेपाल र सुखी नेपालीका लागि। त्यसर्थ म सिधा कुरा कार्यक्रमलाई हृदयदेखि नै नमन गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। र आदरणीय दर्शक महानुभावहरू, रमेश प्रसाईजीसँग हामीले कुराकानी गऱ्यौँ। उहाँका भनाइहरू सदा चाहिँ उत्कृष्ट नै रहे, तपाईँले हेरिहाल्नुभयो र हामीलाई साथ दिन, हौसला दिन रमेशजी यहाँ आउनुभएको हो। हुन त हामीले गरेका सबै कार्यहरूमा उहाँले हौसला बेला बखत दिँदै आउनुभएको छ, त्यसका लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। र उहाँ जस्ता धेरै अभियन्ता साथीहरूको साथ, सपोर्ट र हौसला का कारणले नै हामीले यो कदम चालेका हौँ। र म न्यूज 24 टेलिभिजनका हाम्रा एक एक सदस्यलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरी चेयरम्यान अनिल जोशीज्यूदेखि लिएर सम्पूर्ण महानुभावहरूलाई किन पनि धन्यवाद दिन चाहन्छु भने हाम्रो अस्पताल निर्माणमा एउटा टेलिभिजनले, एउटा निजी टेलिभिजनले जसरी एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र यसलाई जसरी साथ, सहयोग र प्रेरणा प्रदान गरेको छ, वास्तवमा आफूलाई म एकदमै सौभाग्यशाली ठान्दछु। हाम्रो होल टिम आफूलाई सौभाग्यशाली ठान्दछ, यो भन्न नछुटाउने विचार गरेँ मैले। र अब अर्को एउटा रिपोर्टको बेला भएको छ दर्शक महानुभावहरू। त्योभन्दा पहिला म एउटा ब्रेक लिन चाहन्छु र ब्रेकपछि एउटा रिपोर्ट प्रस्तुत गर्छु, अर्को रिपोर्ट प्रस्तुत गर्न चाहन्छु। अब बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि हामी फेरि प्रस्तुत हुनेछौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रमका लागि हामी कर्णालीमा छौँ, कालिकोट राजकोटमा हामी यहाँ छौँ। यहाँको चिसोबाट तपाईँलाई न्यानो अभिवादन गरिरहेका छौँ। आज शिलान्यास भएको राजकोट कम्युनिटी हस्पिटलका बारेमा जानकारी गराइरहेका छौँ। कुरा आफ्नै गरिरहेका छौँ, तर यो आफ्नो नभएर यहाँका धेरै मानिसका लागि हो। करिब 1 लाख मानिस लाभान्वित हुनेछन्। यस अर्थमा हामीले आजको कार्यक्रमलाई पुरै राजकोट कम्युनिटी हस्पिटलसँग सम्बन्धित रहेर प्रसारण गरेका छौँ। आगामी कार्यक्रम त नियमित रूपमा प्रस्तुत गर्नेछौँ। अब तपाईँलाई एउटा अर्को रिपोर्ट म प्रस्तुत गर्न गइरहेको छु। यो अस्पतालको शिलान्यास आज भए तापनि लगभग 8-10 महिना अगाडिदेखि नै अस्पताल भने सञ्चालन भइरहेको छ। यहाँ बिरामीहरू आउने क्रम निरन्तर जारी छ। यहाँ चिकित्सकहरू 24 घन्टा खटेर बिरामीहरूलाई सेवा प्रदान गर्दै आउनुभएको छ। यहाँको एक आयुर्वेदिक भवनलाई लिजमा लिएर, भाडामा लिएर हाम्रो टिमले, डाक्टरहरूको टिमले अस्पताल सञ्चालन गरिरहनु भएको छ र आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराइराख्नु भएको छ। र यसरी अस्पताल सञ्चालन भइरहँदा के कस्ता मानिसहरू आएका छन्, के कस्तो अवस्थाका मानिसहरू यहाँ स्वास्थ्य सेवा लिइरहेका छन् लगायतका विभिन्न विषयहरू समेटेर एउटा रिपोर्ट तयार पारेका छौँ। हामी सबभन्दा तपाईँहरूलाई यो रिपोर्टतर्फ लिएर जान्छौँ र त्यसपछि अन्य कुराकानी अगाडि बढाउनेछौँ। यो रिपोर्ट हेर्नुहोस्।
राजकोट सामुदायिक अस्पतालको सुविधा सम्पन्न भवन निर्माण आजबाट सुरु भए पनि अस्पतालको सेवा भने गत चैत्रबाट नै सुरु भएको हो।
दर्शक महानुभावहरू, 10 महिना अगाडि हामी यहीँ आएर सुरु गरेको राजकोट कम्युनिटी हस्पिटल यो भाडामा लिइएको बिल्डिङ हो र यो बिल्डिङबाट आफ्नै बिल्डिङमा प्रवेश हुने क्रमको सुरुवात आजबाट भएको छ। तर यो 10 महिनामा 2500 भन्दा बढी मानिसहरू यहाँ आए, लाभान्वित भए र 100 भन्दा बढी इमर्जेन्सी केसमा एकदमै आकस्मिक सेवा यो अस्पतालले दिएको छ। र भनौँ यहाँ राखिएको सुविधा एउटा यो अस्पताल यहाँ भएका अस्पतालहरूमा नभएका केही सुविधाहरू यहाँ थपिएको छ। रात्रिको समयमा पनि सेवा दिइएको छ यहाँ। र हिजो भर्खरै हामी आउँदा एउटा दुर्घटनाको केस पनि आएको थियो। त्यसरी सेवा प्रदान गर्न सफल भएको छ राजकोट कम्युनिटी हस्पिटल।
गाउँमा रहेको सानो स्वास्थ्य केन्द्रमा सामान्य रोगको पनि औषधि अभाव, जनशक्ति अभाव भएको अवस्थामा यहाँका स्थानीय उपचार गर्न र औषधि लिन कि सुर्खेत जानु पर्थ्यो कि नेपालगञ्ज झर्नु पर्थ्यो। तर गत चैत्र वैशाखपछि भने यहाँका स्थानीयको समस्या टरेको छ। अहिले अस्पतालमा एक चिकित्सक, नर्स सहित स्वास्थ्यकर्मीहरू छन्। माइनर सर्जरीदेखि प्रसुति सेवासम्म दिइरहेको यो अस्पतालले करिब 8 महिनाको अवधिमा 2500 भन्दा धेरै स्थानीयले अस्पतालबाट सेवा पाएका छन्। अस्पतालकी व्यवस्थापक सजु साईका अनुसार स्वास्थ्य सेवा लिनेमा 12% बालबालिका, 22% 50 वर्षभन्दा माथि उमेर समूहका मानिसहरू पनि रहेका छन्।
अब यो हस्पिटल यहाँ हुनुले के प्रभाव पारेको छ, यहाँ के फरक पारेको छ यो कम्युनिटीलाई?
धेरै नै प्रभाव पारेको छ होइन, किनकि अब यो हाम्रो यहाँदेखि नै डिस्टेन्स अब मानमा जानु पऱ्यो भने चाहिँ एकदम टाढा नै छ। त्यही भएर यहाँ आइसकेपछि कमसेकम हामीले फर्स्ट एड म्यानेजमेन्ट दिएर होइन, कमसेकम उनीहरूलाई मानमासम्मको लागि चाहिँ रिफर, हाम्रो त यो रिफरल हो नि त, त्यही भएर रिफर गर्नको लागि चाहिँ जस अलिकति सजिलो भएको छ हाम्रो हस्पिटल भएर।
General OPD, X-ray, ECG, ultrasound, lab, pharmacy तथा इमर्जेन्सी सेवा चलाइरहेको अस्पतालमा 107 जनाको माइनर अपरेसन भएको छ भने 287 जनाले अल्ट्रासाउन्ड, 414 जनाले एक्सरे, 1264 जनाले प्रयोगशाला सेवा, 117 जनाले इसिजी सेवा लिएको अस्पतालका चिकित्सक डाक्टर सुयस तिमिल्सिनाले बताए।
यो अस्पतालमा कस्तो कस्तो किसिमका बिरामीहरू आउँछन् र यहाँ वरपरका मान्छेले कस्तो किसिमको लाभ बढी लिइरहेका छन्?
सो यहाँ एकदमै मिश्रितै बिरामीहरू आएका छन् अहिलेसम्म, त्यस्तो स्पेसिफिक भनेर नै छैन। त म्याक्सिमम् गरी चाहिँ नि हाम्रो यही ग्यास्ट्रिक जुन भनिन्छ नेपालमा, त्यसको सम्बन्धी चाहिँ नि धेरैजना आउनुहुन्छ। त्यो सँगैसँगै चाहिँ अब जोइन्ट पेन लडेर पनि आउनु भएको हुन्छ बिरामीहरू विशेष गरेर होइन। यतातिर चाहिँ अरू भनेको दमको आस्थमाको रोगीहरू छन् टन्नै।
यहाँ दैनिक जसो बिरामीको चाप बढ्दो छ। गाउँमै यत्तिको सेवा पाएकोमा यहाँका स्थानीयहरू मक्ख छन्। स्थानीयसँग नाम दर्ताका लागि लिने न्यून शुल्क मात्रै अस्पतालको आम्दानीको स्रोत हो, जुन निकै न्यून छ।
जसले अस्पताल सञ्चालन खर्च धान्न सक्दैन। सोही कारण फाउन्डेसनकै तर्फबाट अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मीले सेवा सुविधा लिइरहेका छन्। यो अस्पताल बनिसकेपछि अस्पताल कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातहतमा रहनेछ र प्रतिष्ठानले यसलाई व्यवस्थापन गर्नेछ।
2 वर्षपछि बनिसक्यो, राम्रोसँग ह्यान्डओभर भयो भने हामीसँग अहिले करिब 60 जना त चिकित्सक मात्र हुनुहुन्छ, 30 जनाभन्दा बढी विशेषज्ञ चिकित्सकहरू हुनुहुन्छ। हामीले चाहिँ टेक्निकल सपोर्ट यो अस्पताललाई जति सक्छ हामी गर्न सक्छौँ, त्यही मार्फत पनि हामी सर्भिस डेलिभरी गर्न सक्छौँ। र प्रदेश सरकारले पनि मलाई लाग्छ अब यो एउटा इन्स्टिट्युसन बनिसकेपछि त्यस्तो अत्यावश्यक भएको ठाउँमा जति सक्दो सहयोग गर्नेछ भन्ने मेरो विश्वास छ।
अस्पतालले अहिले यहाँबाट दिइरहेको सेवालाई थप व्यवस्थित, प्रभावकारी र व्यापक रूपमा प्रवाह गर्नका लागि निर्माणाधीन भवन कोसे ढुङ्गा साबित हुनेछ।
र दर्शक महानुभावहरू, म यतिखेर डाक्टर मुकुल ढकाललाई स्वागत गर्न चाहन्छु र डाक्टर मुकुल ढकाल राजकोट कम्युनिटी हस्पिटलका निर्देशक र उहाँको अवधारणा, उहाँको टिमको अवधारणा सहित यो अस्पताल अगाडि बढेको हो, जसमा हामीले त्यो होस्टेमा हैँसे लगाएका हौँ र संसारभरिका दर्शकहरूले म पनि छु भनेर हात उठाउनु भएको। म यो अवसरमा डाक्टर मुकुललाई सबभन्दा पहिला शिलान्यास भएको छ बधाई ज्ञापन गर्न चाहन्छु। पुरै होइन, अलिकति बधाई, बाँकी बधाई चाहिँ सम्पन्न भएपछि तिमीलाई के कस्तो लागिरहेको छ, कस्तो महसुस भएको छ, त्यो दिनको सम्झना पनि गर्नुहोस् जतिखेर तपाईँलाई लागेको थियो यो अस्पताल निर्माण गर्नुपर्छ भन्ने कुरा।
सर, सबभन्दा सुरुमा बोल्ने मौका दिनुभयो, धन्यवाद। अनि अस्पताल शिलान्यास भएको अवसरमा हजुरलाई र विश्वभर हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सत्कर्मी मनहरूलाई बधाई तथा शुभकामना। एवं आगामी दिनका चुनौतीहरू एकदमै धेरै रहेको कारणले उहाँहरूको पूर्ण सहयोग र पूर्ण अभियानकर्ता, सम्पूर्ण अभियानकर्ताहरूबाट फेरि पनि सोही प्रकारको अझ दृढतापूर्वकको अभियान आवश्यक छ। त्यसको लागि सुरु गरिदिनको लागि, मिहिनेत गरिदिनको लागि सम्पूर्ण अभियानकर्ताहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु। साथै यो अस्पताल 2 वर्ष अगाडि जति बेला म आर्क्स फाउन्डेसनको टेलिमेडिसिन सेन्टर हेर्नको लागि म यहाँ आएको थिएँ, त्यति बेला टेलिमेडिसिन सेन्टर हेर्न आउँदाखेरि यहाँनिर मलाई अर्को एउटा टेलिमेडिसिन सेन्टर खोलिदिनु पर्यो भन्ने जुन कुरा थियो त्यो हेरिसकेपछि होइन, त्यसरी त हुँदैन, यहाँ त अस्पताल आवश्यक छ, किनभने यहाँनिर वरिपरिको जति पनि मान्छे छ, त्यसपछि नजिकैको अस्पताल कति टाढा छ र त्यो भएको अस्पताल पनि ओभर क्राउडेड, एकदमै धेरै मान्छेहरूले भिड भएको कारणले यहाँ अस्पताल आवश्यक छ भनेर म त्यसपछि हिँडेँ र त्यसपछि हिँडिसकेपछि मलाई अस्पताल आवश्यक छ भनेर हिँड्ने बित्तिकै मलाई थाइरोइडको क्यान्सरले म पीडित हुन पुगेँ। सोही क्रममा यहाँको स्थानीय समितिहरूले सामुदायिक अस्पतालको अवधारणा ल्याउनु भएको रहेछ र म अस्पतालबाट बिरामी भएर निस्किसकेपछि उहाँहरूले मैले यहाँनिर आएर अस्पताल बनाउँछु भनेर भनेको कारणले उहाँहरूले मलाई सम्पर्क गर्नुभयो र तत्पश्चात मैले मेरो सम्पूर्ण व्यक्तिगत जीवन, मेरा मातापिताको सम्पूर्ण सपनाहरू सबैलाई तिलाञ्जली दिएर आफ्नो सम्पूर्ण जीवन मैले यही अभियानको लागि भनेर आफ्नो सबै इच्छा चाहना त्यागेर म लागि परेको छु र बिचमा हजुरहरूको टिमसँग भेट भयो र त्यसपछि हाम्रो यात्रा अलिक सहजै भइरहेको छ।
अब अहिले यतिखेर विशेष गरेर विदेश जान रुचाउने डाक्टरहरू, चिकित्सकहरू हुनुहुन्छ। यद्यपि उहाँहरूको चाहना व्यक्तिका रूपमा उहाँहरूको स्वतन्त्रतामाथि हवाला बोल्ने मेरो उद्देश्य त होइन, तर तपाईँ लगायतका धेरै साथीहरू हुनुहुन्छ जो विकट कर्णालीमा आउन चाहनुभएको छ। यो यसमा तपाईँ केही चिज म जुन देखिरहेको छु त्यो चिज तपाईँ देखिरहनु भएको छ। यहाँ केही न केही समस्या, केही न केही मतलब भनौँ न कतिपय त स्कलरसिप पाएको हुनाले हामी एउटा ट्यालेन्टेड विद्यार्थी हौँ, त्यस कारणले हामी गयौँ भन्ने, राज्यको पैसाबाट पढेर पनि बाहिर गइरहनु भएको छ, उहाँहरूको बाध्यता होला, त्यसलाई पनि नकारात्मक रूपमा नलिइहालौँ। यो बिचमा के फरक पाउनुभएको छ तपाईँ दुर्गममा यसरी चाहिँ अस्पताल सञ्चालन गर्ने आँट बोकिरहनु भएको मान्छेका हिसाबले?
सबैभन्दा सुरुमा व्यक्तिगत इच्छा र चाहनाहरू जे जति छन् अब त्यसलाई टिप्पणी गर्न त आवश्यक छैन, तर सबैजनाले आफ्नो व्यक्तिगत इच्छाहरूलाई राखिराख्ने होस् र समाजप्रतिको दायित्वलाई नबिर्सने हो भने यो देश कहिले पनि बन्दैन, कर्णाली कहिले पनि बन्दैन। आजभोलि पहिला जस्तो भन्दा अलिकति केही आवश्यक मात्रामा पहिलाभन्दा अलिकति हामी कहाँ हाम्रो डक्टरको चिकित्सक समाजमा पनि केही परिवर्तन नआएको होइन, आएको हो। तर हाम्रोमा पुराना जति पुराना डक्टरहरूको नआइदिएको कारणले अहिलेको अवस्थामा हामीसँग यातायातको साधनले पनि जोडिसक्दाखेरि अलिक सहज छ। तर पनि अझै पनि छात्रवृत्तिमा पढेका डक्टरहरू समेत कर्णाली नआउने र प्लस पढ्ने बेलामा चाहिँ म बिरामीको सेवा गर्छु भनेर डक्टर पढ्ने र अन्तिममा चाहिँ पैसाको पछाडि लाग्ने र व्यक्तिगत इच्छा र चाहनाको पछाडि हाम्रो जस्तो अहिले नेपाल चिकित्सा सङ्घको चुनाव छ र हाम्रो पहिलो माग कर्णालीमा स्वास्थ्य सेवा पुर्याउनुपर्छ, हामी कसरी जानुपर्छ, त्यो जाने पात्र मिला भनेर पहिलो माग सरकारसँग हाम्रो चिकित्सक सङ्घले राखेको छैन।
हाम्रो चिकित्सा सङ्घको पहिलो माग अहिले यहाँनिर के छ भने डाक्टरको तलब बढाउनु पर्यो, हाम्रो सेवा सुविधा बढाउनु पर्यो र काठमाडौँमा बस्ने डाक्टरको तलब र सेवा सुविधा लाख रुपियाँभन्दा बढी बढाउनु पर्ने गरी चिकित्सक सङ्घको आन्दोलनको यहाँको हाम्रो एजेन्डाको मुख्य मुद्दा छ। आज सम्पूर्ण चिकित्सकहरूलाई यही प्लेटफर्मबाट, यही फोरमबाट म टिभीबाट भन्न चाहन्छु। साथै मेरो ब्याचमा 150 जना चिकित्सकहरू मसँग पढेको हुन्। मेरो 150 जनामा 100 जनाभन्दा बढी आज अमेरिका जानको लागि उहाँहरू पढिराख्नु भएको छ। उहाँहरूको व्यक्तिगत जिन्दगीमा करोडौँ कमाउने इच्छा राख्नु भएको छ। अझ स्कलरसिपमा पढेको, छात्रवृत्तिमा पढेको डक्टरहरू पनि अमेरिका जानलाई ट्राई गर्दै हुनुहुन्छ र उहाँहरू सबैजनालाई भन्न चाहन्छु, एउटा पुस्ताले नत्यागिकन यो देश बन्दैन। हाम्रो गङ्गालालहरू, दशरथचन्दहरू उहाँहरूले नत्यागेको भए सायद यो देशमा बोल्न पाउने अधिकार आउँथ्यो आउँदैन। त्यस्तै यो देशलाई समृद्ध बनाउन हामीले त्याग गर्न जरुरी छ र सम्पूर्ण चिकित्सकहरूलाई भन्न चाहन्छु, अब अमेरिका एउटा पुस्ता अमेरिका छोडेर कर्णालीतिर पसौँ अनि देश बन्छ।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्त एकदमै गौरव गर्नुपर्ने भावनाहरू उहाँले अभिव्यक्त गर्नुभयो। डाक्टर मुकुल, धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको अवधारणामा हामीले त्यो होस्टेमा हैँसी मात्र पुर्याएका हौँ। र अस्पताल निर्माण अस्पताल सञ्चालक समितिका अध्यक्ष हामीसँग तुलराज सिमखटाजी पनि यहाँ हामीसँग हुनुहुन्छ। म तुलराजी आउनुहोला, म तपाईँलाई स्वागत गर्न चाहन्छु। र आज अस्पताल शिलान्यास भएको छ, यो अवसरमा छोटकरीमा तपाईँ आफ्ना अनुभवहरू, यो शिलान्याससम्म आइपुग्दाका अनुभवहरूलाई छोटकरीमा बताउनुहोला र यो प्रतिबद्धता कसरी सञ्चालन गरिनेछ त्यसबारेको छोटो प्रतिबद्धता पनि जानकारी गराउनुहोला।
धन्यवाद। यो राजकोट सामुदायिक अस्पतालको अवधारणा वास्तवमा हामी टेलिमेडिसिन सेन्टरको यो अवधारणाबाट अगाडि बढेको हो। त्यो बेला पनि हामीले धेरै कोसिस गरेका थियौँ, तर पनि त्यो हस्पिटल बनाउन सक्ने हामीसँग सामर्थ्य भएन। त्यसकारण त्योभन्दा पछि हामीले बिचमा यो अस्पतालकै सिलसिलामा निर्माणै गर्नुपर्छ। यहाँको हामीले देखिरहेका थियौँ, यहाँको बुवाहरू, यहाँको आमाहरू मरिरहेको अवस्था, एउटा सिटामल नपाएर मरिरहेको अवस्था, एउटा जीवनजल नपाएर मरिरहेको अवस्था हाम्रो अगाडि देखेका थियौँ। त्यसकारण पनि हामीलाई यो अस्पताल बनाउनुपर्छ भन्ने हामीमा जागरण पैदा भयो र हामी अस्पताल निर्माणको सिलसिलामा हामी अगाडि बढ्यौँ। र आज यो उद्घाटन भइरहँदा मलाई असाध्यै गौरव लागेको छ। वास्तवमा राजकोटवासीहरूले सेवा पाउने अस्पताल भोलि अब यो काठमाडौँ जाने, सुर्खेत जाने, नेपालगञ्ज जाने अवस्थाबाट वञ्चित हुन्छन् भन्ने मैले विश्वास लिएको छु। किनकि आज तपाईँहरूकै प्रेरणाले, तपाईँहरूकै सहयोगले, डाक्टर मुकुलकै सहयोगले वास्तवमा हाम्रो यो राजकोटी जनताहरूले धेरै सेवा सुविधा, यो अस्पतालको सेवा सुविधा लिने अवसर प्राप्त गरेका छन् र हामी त्यही अभियानमा अगाडि बढेका छौँ।
हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर काम सम्पन्न भइसकेपछि धेरै कुराहरू गर्नुपर्ने जिम्मेवारीमा तपाईँ हुनुहुन्छ, त्यस कारणले थप कुराहरू हामी त्यतिखेर पक्कै पनि गर्नेछौँ। र दर्शक महानुभावहरू, यतिखेर हामी संसारभरि छरेर बस्नुभएका, स्वदेशमा पनि रहनुभएका सबैजनालाई सम्झना गर्न चाहन्छौँ, जसले आफूसँग हुनुविधि भएर होइन, टनाटन कमाएर होइन, आफ्नो छाक काटेर जोगाएर दुःख गरेर कमाएको पैसाबाट आफ्नो मुलुकमा अथवा आफ्नो देशको एउटा गाउँमा अस्पताल बन्नका लागि सहयोग गर्नुभएको छ। यहाँ 1 रुपैयाँ दिने मानिसदेखि 2 करोड दिने मानिस सबैजनालाई त्यो सत्कर्मका लागि अथवा त्यो सहयोगका लागि बराबर हिस्सामा धन्यवाद हामी दिन चाहन्छौँ। र कसरी यो अभियान सुरु भयो भन्ने कुरा हामीले यहाँहरूलाई कार्यक्रमका विभिन्न रिपोर्टहरूमा प्रस्तुत गरिहाल्यौँ। अब सहयोगी मनहरूलाई धन्यवाद दिने क्रममा सबैलाई मैले बताइहालेँ, हरेक व्यक्ति जसले सद्भाव मात्र पनि राख्नुभएको छ, सहयोग गर्ने सक्ने अवस्था सबैको हुन्छ भन्ने छैन, सद्भाव मात्र पनि राख्नुभएको छ, उहाँहरू पनि बराबर धन्यवादको पात्र हुनुहुन्छ। तर एकजना यस्तो विदेशी एक मेरा मित्र जो हङकङमा बस्नुहुन्छ, उहाँ त्यहीँको चलचित्रका नायक हुनुहुन्छ, एकदमै लोकप्रिय नायक हुनुहुन्छ, उहाँको नाम ज्याकी हङ। नेपाल आएका बेलामा मित्र ज्याकी हङलाई मैले कालिकोट लिएर आएँ र कालिकोट ल्याएर हामी यहाँ अस्पताल बनाउने आँट गरिरहेका छौँ, फन्डरेज गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ, हामी आफ्नै सक्दो सहयोग हामी पनि गरिरहेका छौँ भनेर यहाँको जनजीवन हेर्नका लागि उहाँलाई मैले कालिकोट लिएर आएको थिएँ, गत वर्ष राजकोट लिएर आएको थिएँ। र यहाँ हेरिसकेपछि मेरा मित्र हङकङ निवासी चाइनिज चलचित्रका नायक, उहाँ सुपरस्टार नायक ज्याकी हङले हामीलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यो पनि आफ्नो व्यक्तिगत तौरबाट 2 करोड सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो र हिजोका दिन, हिजो राति हाम्रो फाउन्डेसनको खातामा 2 करोड भन्दा बढी हुन आउँछ होला, 2 लाख अमेरिकी डलर भनेको त्यो रकम जम्मा गरेको रसिद मलाई पठाउनु भएको छ। म यो एक पारदर्शिताका लागि र अर्को धन्यवाद ज्ञापन गर्नका लागि यो कुरा दर्शकहरूलाई जानकारी गराइरहेको छु। र यी व्यक्ति ज्याकी हङ, यिनी शिवजीका भक्त हुन्, यिनले आउँदाखेरि बताए, त्यसकारणले यहाँ केही न केही शक्ति छ भनेर पूजा आजा पनि गरे। उनको विश्वास छ, शिवजीप्रति अगाध विश्वास राख्छन् भगवान शिवप्रति। यो जानकारी पनि दर्शकहरूलाई म गराउन चाहन्छु। र उहाँ मात्रै होइन, जति पनि सहयोग गर्नुभएका संसारभरिका दर्शकहरू हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद स्वरूप प्रस्तुत छ यो रिपोर्ट।
स्वास्थ्य, सडक, सञ्चार लगायतका पूर्वाधारको अभाव रहेको कालिकोटमा आयोजना सुरु गर्नु सामान्य कुरा होइन। हामीले कालिकोटलाई ध्यानमा राखेर अस्पताल निर्माण सुरु गर्दा पूर्वाधार अभावको कारण लागत बढी हुने पक्का छ। अझ स्वास्थ्य जस्तो संवेदनशील विषयमा काम गर्दा बन्ने हरेक संरचना उत्तिकै गुणस्तरीय हुनु आवश्यक छ। राजकोट सामुदायिक अस्पतालको भवन निर्माणका लागि मात्रै 6 करोड 22 लाखमा सम्झौता भएको हो। यसबाहेक विद्युत, सञ्चार, एम्बुलेन्स, उपकरण खरिद लगायतका कामका लागि योभन्दा बढी रकम आवश्यक छ। यसकारण रकम सङ्कलनका लागि अहिले राजकोट सामुदायिक अस्पताल निर्माण अभियान नै चलाइएको हो। अहिलेसम्म विभिन्न सहयोगी हातबाट करिब 4 करोड रुपियाँ अस्पताल निर्माणका लागि सङ्कलन भएको छ। मुख्यतया राजकोट अस्पताल निर्माणका लागि देश विदेशमा रहेका नेपालीहरूबाट उत्साहपूर्ण सहयोग प्राप्त भइरहेको छ। आफ्नो पसिनाको कमाइबाट केही रकम कालिकोटका जनताको स्वास्थ्यका लागि सहयोग गर्नुभएको छ। अस्पताल निर्माणका लागि चाइनाका एक्सन स्टोर ज्याक होङ समेत यो अभियानमा जोडिएका छन्। हाम्रो टिम मार्फत कालिकोटका बारेमा जानकारी पाएपछि गत चैत्रमा उनी आफ्नो टिमसहित नेपाल आएर कालिकोट नै पुगेका थिए। त्यहाँ पुगेर त्यहाँको वस्तुस्थिति बुझेपछि स्वास्थ्य सेवा जस्तो मौलिक अधिकारबाट टाढा रहेको कालिकोटमा सहयोग गर्न चाहेको घोषणा गरेका थिए। चाइना फर्किएपछि ज्याकीले अस्पताल निर्माणका लागि नेपाली 2 करोड रुपियाँ सहयोग गरेका छन्। अस्पताल निर्माणका लागि यो सहयोग निकै ठूलो रकम हो। अस्पताल शिलान्यास भएको खबर पाएपछि ज्याकीले भिडियो सन्देश पठाउँदै समयमै अस्पताल निर्माण सम्पन्न भई त्यहाँका स्थानीयले सेवा पाएको हेर्न चाहेको बताएका छन्।
My name is Jackie Hung from Hong Kong. I'm very happy and it's my honor to get involved in this project in Kalikot with Rabi, the Rajkot Community Hospital. The address is Rajkot Municipality, Kalikot, Nepal. Everyone, please pay attention and give more care to Kalikot, to this hospital, and to support Rabi with this hospital in this project. And there's a Shiva temple right there. And as a Hinduism, I'm so proud and so happy to be involved in this project. And hope Shiva get all the blessing to all the people in Kalikot and Nepal. And I hope I'll visit Nepal and Kalikot again.
हामीले अस्पताल निर्माण अभियान घोषणा गरेसँगै देश विदेशमा रहनुभएका नेपालीहरूले आफ्नो क्षेत्रबाट टिम निर्माण गरी सहयोग सङ्कलन गर्नुभएको छ भने धेरै नेपालीले आफ्नो क्षमता अनुसार व्यक्तिगत रूपमा पनि सहयोग गर्नुभएको छ। स्वदेशमा रहनुभएका धेरै सहयोगदाताले हाम्रो कार्यालयमा आएर सहयोग रकम समेत हस्तान्तरण गर्नुभएको छ। सबैको सहयोग रकमको हिसाब किताब हामीले पारदर्शी होस् भन्ने हिसाबले ब्याङ्किङ प्रक्रिया मार्फत व्यवस्थापन गरिरहेका छौँ। अझै अस्पताल निर्माणका लागि ठूलो रकम आवश्यक छ, जुन कुरा सहयोग बिना सम्भव छैन।
रवि लामिछाने उहाँ आफै भक्तपुरको मान्छे, सायद हाम्रो टिम जति छ त्यो सबै काहीँ न काहीँ कतै कतै बाहिरबाट हुनुहुन्छ। यस्तै हामीलाई जति सहयोग आएको छ, कतिपय सहयोगहरू आउँदाखेरि एकजना एकजना दुईजना थुप्रै सहयोग विदेशमा मरुभूमिमा बसेका मान्छेहरूले सहयोग गर्नुभएको छ।
र आदरणीय दर्शक महानुभावहरू, कालिकोटको यो चिसो चिसो ठाउँबाट हामीले न्यानो प्रदान गर्ने किसिमको रिपोर्टहरू सहितको आजको सम्पूर्ण एपिसोड प्रस्तुत गऱ्यौँ र राजकोट कम्युनिटी हस्पिटल सम्पन्न भइसकेपछि यसबारेमा थप जानकारी हामी दिनेछौँ। धेरै तपाईँका प्रश्नहरू होलान्, तिनको जवाफ हामी कार्यक्रमका विभिन्न श्रृङ्खलाहरूमा अपडेट गराउँदै दिँदै जानेछौँ। र अन्त्यमा यही भन्न चाहन्छु, विशेष गरेर गाउँठाउँमा कुनै संरचनाहरू बन्दा त्यसलाई राजनीतिक आँखाले हेर्ने गरिन्छ। त्यसमा संलग्न भएका मानिसहरू कुन राजनीतिक दलका मान्छे हुन् भनेर त्यसै आधारमा सहयोग वा असहयोग गर्ने गरिन्छ। यो ओपन सेक्रेट हो, यो खुला सेक्रेट, यो कुनै कसैसँग लुकेको छैन। र म विनम्रतापूर्वक हात जोडेर अनुरोध गर्न चाहन्छु, हरेक दलका मानिसहरूलाई मिलाएर चटक्क पारेर हरेक समुदायका मान्छेहरूलाई ठ्याक्कै मिलाएर गर्न सकिने अवस्था सधैँ कहाँ रहन्छ होला र? तर हेर्नुपर्ने यहाँ उद्देश्य हो, यहाँ अस्पताल बन्न जरुरी छ, जसमा सबैको साथ सहयोग जरुरी छ। यस बहानामा कसैले पनि राजनीतिक प्रतिशोध अथवा अन्य किसिमका प्रतिशोधहरू साध्ने काम गरिदिनु भएन भने भनेका दिनमा अस्पताल निर्माण सम्पन्न हुनेछ। र जो जति जनप्रतिनिधि अथवा राजनीतिक कर्मीहरू हुनुहुन्छ, उहाँहरूको उद्देश्य यदि उहाँहरूले भनेअनुसार यहाँका जनतालाई सुख दिने हो भने जनतालाई सुख दिने एउटा महत्त्वपूर्ण पार्ट, सबभन्दा महत्त्वपूर्ण विषय भनेको अस्पताल हो। त्यो अस्पताल निर्माणमा हामीले हातोमालो गरेका छौँ। हामी दोष दिन चाहँदैनौँ कि सरकारले बनाएन अथवा सरकारले बनाएन हामीले बनायौँ भनेर त्यसका लागि हामी नाक ठडाउन चाहिरहेका छैनौँ अथवा त्यो जस लिन हामी चाहिरहेका छैनौँ। हामी त सहयोग गर्न चाहने हौँ। हाम्रो जस्तो मुलुकमा जनताले, आम सर्वसाधारणले सरकारलाई सहयोग गरेर न त संरचनाहरू बन्दछन् अथवा यस्ता अस्पताल अथवा कुनै पनि बस्तीहरू अथवा भनौँ न आवश्यक अनुसारका विषयवस्तुहरूमा सहयोग मिल्दछ। यसकारणले यो अत्यन्तै ठुलो सरकारलाई चुनौती दिनका लागि गरिएको होइन। यसलाई कसैले पनि यस अर्थमा नबुझिदिनु होला। सरकारलाई सहयोग गर्न, साथ दिनका लागि हामीले गरेको यो कदम हो। यसमा अब स्थानीय सरकारले, प्रदेश सरकारले र केन्द्र सरकारले के मद्दत गर्नेछ हामी हेरिरहनेछौँ। कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। वर्ल्ड लिङ्क कम्युनिकेसनलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कर्णाली, कालिकोट, राजकोटबाट आजको श्रृङ्खलाबाट बिदा लिने बेला आइसकेको छ। क्यामेरा पर्सन अनिल ढुङ्गेल अनि कार्यक्रम प्रड्युसर दीपक बोहराका साथमा अनि अन्य सम्पूर्ण युनिटका साथमा दस औँला जोडेर नमस्ते रवि लामिछानेको।
सर्वप्रथम नमस्कार छ दर्शक सबैलाई, सर्वप्रथम नमस्कार छ दर्शक सबैलाई। सरकारी अस्पताल आयो गरिब जनतालाई, सरकारी अस्पताल आयो गरिब जनतालाई। स्वागत स्वागत छ हाम्रो, स्वागत छ उपस्थित दर्शकहरूलाई। वरपर चारैतिर हिमाल हाँसेका छन्, वरपर चारैतिर हिमाल हाँसेका छन्। रवि दाइले हाम्रोसँग नाता गाँसेका छन्, रवि दाइले हामीसँग नाता गाँसेका छन्। लखनऊभन्दा अझै राम्रो हस्पिटल आओस्, लखनऊभन्दा अझै राम्रो हस्पिटल आओस्। गरिबको ज्यान जोगाउने अवसर पाओस्, गरिबको पाओस्। रवि दाइका सहयोगले बन्दैछ हस्पिटल, रवि दाइका सहयोगले बन्दैछ हस्पिटल। कर्णालीका नेताहरू सधैँ रहन् अटल, कर्णालीका नेता। यो हस्पिटल रहिरहोस् सधैँ चमत्कार, यो हस्पिटल रहिरहोस् सधैँ चमत्कार। मञ्चबाट बिदा हुन्छौँ, सबलाई नमस्कार।